देश विदेश तथा भूगोलको हरेक कुनाबाट रहनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई फेरि अर्को श्रृङ्खलामा हामी स्वागत गर्न चाहन्छौँ। आज कलङ्कीमा रहेका छौँ। कलङ्कीबाट रिङ रोडको अपडेटहरू दिनको लागि हामी उपस्थित भइसकेका छौँ। यति बेला हामी ठ्याक्कै कलङ्की सुचाटारनिर रहेका छौँ र सुचाटारबाट चाहिँ हामी कोटेश्वरतर्फ लाग्छौँ र पछिल्लो समय रिङ रोडमा भइरहेको परिवर्तनहरू, कलङ्कीबाट कोटेश्वरसम्म चाहिँ सडक एकदमै राम्रो छ यो रिङ रोड, र कलङ्कीदेखि वसुन्धरा क्षेत्रसम्म चाहिँ अलिकति धुलो धुवाँ उड्ने बाटो रहेको छ। हामी आज यहाँको स्वरूपहरू चाहिँ देखाउनेछौँ र आउनुहोस् अब यात्रा गरौँ। र साथीहरू, हामीले अब यात्रा तय गरिसकेका छौँ। ठ्याक्कै यो स्युचाटारको पुल हो कलङ्की निरको। यहाँबाट कोटेश्वरतिरको अपडेटहरू दिनको लागि हामी उपस्थित भइसकेका छौँ। देख्न सक्नुहुनेछ, एकदमै राम्रो छ। यहाँतिर कलङ्कीको अन्डरग्राउन्डबाट हामी तल छिर्छौँ, फराकिलो छ। यसरी नै बाटोहरूलाई फराकिलो बनाउने, अन्डरपासहरू बनाउने कामहरू चाहिँ छिटो छिटो गर्नुपर्छ नेपाल सरकारले। र यसरी देख्न सक्छौँ हामी यो अन्डरग्राउन्डबाट सर प्रवेश गर्छौँ। सर प्रवेश गरिसकेपछि अन्डरग्राउन्डको दृश्य यस्तो रहेको छ। हेर्नुहोस्, यस्तो रहेको छ। र यतातिर पनि हामी अब निस्क्यौँ, राम्रो रहेको छ। र आजको सेटअप भने यस्तो रहेको छ है मित्र। आहा, यतातिर एकदमै राम्रो देख्न सक्छौँ हामी, क्या दामी है। आहा, ल हेर्नुहोस् त, रिङ रोड काठमाडौँ। ल हेर्नुहोस्, अब सर र कोटेश्वरसम्मको भिडियो सामग्री रहनेछ आज, एकदमै राम्रो छ। यसरी नै भित्री बाटोहरू, सडकहरूमा चाहिँ यसरी फराकिलो हुन जरुरी छ। फराकिलो भएन भने सर्वसाधारणले अब दुःख पाउने हो, जाम हुन्छ है। सवारी साधनहरू पनि एकदमै चापमा हुन्छ। त्यसकारण यो फराकिलो बाटोहरू राम्रो हुनुपर्दछ अनि पिच हुनुपर्दछ भन्ने धारणा हो हाम्रो। आज रत्न पार्कतिर म निकै जाममा बसेँ है, तातो घाममा यस्तो जाममा बस्नु पर्यो। त्यहाँ चाहिँ कुन चाहिँको अब सवारी रहेछ, त्यसकारण त्यहाँ रोकेर राख्यो निकै बेर। ठ्याक्क बागबजारबाट रत्न पार्क आउनेतिर चोकमा यति रोक्यो नि तातो घाममा। र यसरी चाहिँ सर्वसाधारणलाई दुःख दिएर सवारी जाममा पारेर माननीयज्यूहरू कालो सिसामा हुइकिनुहुन्छ। सर्वसाधारण सरह चाहे जाम होस् चाहे जेसुकै होस्, तीन तहको सुरक्षा घेरा हुँदाहुँदै कसको बाउले चाहिँ के गर्छ भने केही पनि गर्दैन। माननीयज्यूहरू केही पनि गर्दैन। तपाईँहरू आफ्नो लेनमा हिँड्नुहोस्। कोही मान्यज्यूहरूले भन्नुहोस् सुरक्षा निकायलाई, हामी नियमअनुसार जनता जसरी हिँड्छ त्यसरी हिँड्छौँ, सडकमा गुड्छौँ भन्नुहोस्, अनि पो जननेता हुन्छ। सर्वसाधारणलाई चाहिँ घाममा रोकिराखेर अनि आफू चाहिँ कालो सिसामा हुइकेर हुन्छ। अब बल्खु चोकमा आइपुग्यौँ हामी। बल्खु चोकबाट अब सिधै अगाडि बढ्छौँ। यहाँ अब ट्राफिक बत्ती खुलिसकेको अवस्था छ। मौसम पनि ठिकै रहेको छ है मित्रहरू, यसरी राम्रो छ। अब विकास निर्माणको कामहरू नभएका होइनन्, भइरहेको नै छ। अब गुणस्तरहीन काम भयो भन्ने चाहिँ हाम्रो गुनासो हो, ढिला सुस्ती भयो भन्ने चाहिँ हाम्रो गुनासो हो। त्यसकारण यस्तो गर्नु भएन र यसरी चोक चोकमा ट्राफिक बत्तीहरू चाहिँ सहज रूपमा राख्नु पर्यो अनि सर्वसाधारणले कष्ट भोग्नु भएन। समयमा आफ्नो कार्यालयमा आफ्नो काममा पुग्नु पर्यो नि सर्वसाधारण। माननीयज्यूहरू त कालो सिसामा हुइकिनुहुन्छ तीन तहको सुरक्षा घेरा लगाएर सर्वसाधारणलाई जाममा रोकाएर। र यस विषयले हामी छोडौँ। कोटेश्वरसम्मको यो देखाउने चाहिँ हाम्रो जमर्को रहेको हो, त्यसकारण चाहिँ यस विषयले हामी थाँती राखौँ। यहाँ अब सानेपो चोकमा जाम पर्यो। यहाँ अब जाम परिसकेपछि हामी अब केही बेर त बस्नै पर्छ। ट्राफिक बत्तीले त काम गरिरहेको छ गर्न चाहिँ, र खुल्न चाहिँ खुलेको देखिरहेका छौँ हामीले यहाँबाट। तर अब फेरि अर्कोचोटि पनि बस्नुपर्ने होला। यहाँ टाइमिङ धेरै छैन, लगभग कति 30 सेकेन्डको होला। यहाँ अलि हाइवेमा त राख्नुपर्ने हो 1 मिनटभन्दा माथि, 30 सेकेन्डको हुन्छ। त्यसपछि फेरि रोक्नुपर्ने हुन्छ। यहाँ पुरै जाम छ। आज शुक्रबार पनि हो। शुक्रबार अब विभिन्न कार्यालयहरू शुक्रबार अलिकति चाँडै छुट्टी हुन्छ, 2-3 बजेको समयमा। यो भिडियो छायाङ्कन गरिरहँदाखेरि पनि ट्याक्क 3 बजिसकेको छ र अब जाम खुलिसकेको छ यहाँ। अब यो चोक चोकमा मात्रै हो रिङ रोडमा, अन्यथा त्यति जाम चाहिँ हुँदैन है। र साथीहरू, हजुरहरू अब कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ है। अनि जो जो जोडिनु भएको छ, निरन्तर हाम्रो भिडियो सामग्री हेर्नुभएको छ, हजुरहरूलाई एकदमै मनैबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि नयाँ जोडिँदै हुनुहुन्छ हजुरहरूलाई स्वागत छ एकदमै। र हामीले चाहिँ यस्तै भिडियो सामग्रीहरू प्रस्तुत गर्छौँ। यस्तै भनेको मतलब अब यसरी सडकमा यात्रा गर्दै गर्दाखेरि मोटो भ्लगिङ शैलीमा अनि विकास निर्माणसँग सम्बन्धित अनि समसामयिक विषय अनि अर्थ राजनीति विकास निर्माणसँग जोडिएका कुरा नै हुन् यी सडकहरू देखाउनु, आफ्नो विचारहरू प्रस्तुत गर्न चाहिँ। त्यसैले यहाँहरूलाई यस्तै भिडियो सामग्रीहरू मनपर्छ भने चाहिँ जोडिन सक्नुहुनेछ हामीसँग। र आगामी दिनमा हामी देशका विभिन्न ठाउँहरूमा पुगेर पर्यटन प्रवर्धनको निम्ति भिडियोहरू बनाउनेछौँ। यस्तै हो हामीले प्रसारण गर्ने भिडियोहरू चाहिँ है। अब कहिलेकाहीँ चाहिँ अब यसो शैली चाहिँ अलिकति कडा हुनसक्छ, यहाँहरूले यसो मन पराइदिनु होला भन्न चाहन्छौँ। र यति बेला चाहिँ अब ललितपुरको नयाँ बाटोतिर आइपुगेँ है। यहाँतिर चाहिँ फोहोर यो माटोहरू चाहिँ उठाउनु पर्यो है। यहाँ सडक सफा गरेर सडक विभागका कर्मचारीहरूले त्यहाँ फोहोर चाहिँ सडकको त्यो बिचमै छोड्नु भएछ र गाडीले उठाउनु पर्ने फोहोरहरू चाहिँ चट्ट उठाउनु पर्यो। यसरी उठाउनु पर्यो, यो फोहोरहरू चट्ट उठाउनु पर्यो अनि सफा राख्नु पर्यो। यो रिङ रोड त अब फराकिलो नै छ, एकदम फराकिलो छ। यहाँ धोबीघाट चोकमा आइपुग्यो। अब धोबीघाट चोकमा पनि ट्राफिक बत्तीमा त अब बस्नै पर्छ, यहाँ पनि ट्राफिक बत्ती छ। र रिङ रोडमा अब ट्राफिक बत्ती भएको ठाउँमा मात्रै केही बेर अब 1-2 मिनट बस्ने हो बढीमा होइन, 1-2 मिनट बढीमा 1-2 मिनट बस्ने हो, अन्यथा अब खुल्ला खुल्लै हुन्छ रिङ रोड ठुलो फराकिलो भएको कारण। र यसरी हामी चाहिँ अब यत्रो रिङ रोडमा सवार गर्न सक्छौँ। भित्री बाटोहरूमा पनि यसरी सवार गर्नको लागि चोक चोकमा चाहिँ अब ट्राफिक बत्तीहरू राख्नु पर्यो। त्यसै गरी चोक चोकमा अब अन्डरपास ओभरपासहरू बनाउनु पर्यो। अब कतिपय ठाउँमा त सडक बढाउने ठाउँै छैन घरहरूले गर्दाखेरि, त्यसकारण अब बढाउने स्थिति अहिले सम्भव त्यस्तो छैन। र पनि अन्य केही उपायहरू अपनाउन सकिन्छ, त्यस्तो उपायहरू चाहिँ अपनाउनु पर्दछ। र यसरी देख्न सक्छौँ हामी, एकदमै हरियाली छ सडकमा, चट्ट हरियाली छ है, चट्ट लाएर एकदमै सफा छ। यो चाहिँ चिनिया ठेकदार कम्पनीले बनाइदिएको है। पहिला चिनिया ठेकदार कम्पनीले बनाएर धन्न अहिलेसम्म यस्तो उब्किएको त्यस्तो केही छैन है बाटो चाहिँ। अब नेपाली ठेकदार कम्पनीले बनाएको भए यहाँ के के घोटाला हुन्थ्यो, गुणस्तरहीन बनाउँथ्यो, यो उदाहरणहरू धेरै छन्। र नेपाली ठेकदार कम्पनी नराम्रो भने होइन, राम्रा कम्पनीहरू पनि छन्। यद्यपि यो जुन मिलेमतोमा काम गर्नेहरूले चाहिँ गर्दाखेरि चाहिँ यहाँ बिगारिरहेको छ। अब यहाँ चोकमा त बस्नै पर्यो एकैछिन त अब। र यो चाहिँ नखुदो बाटो चोक हो। नखुदो बाटो चोकबाट अगाडि गइसकेपछि अर्को एकान्त कुना चोक आउँछ। नखुदो बाटो र एकान्त कुना चोकमा केही बेर चाहिँ रोक्नुपर्ने हुन्छ। बिहान कार्यालय जाने समयमा र बेलुका कार्यालय छुट्ने समयमा नखुदो बाटो चोक र एकान्त कुना चोकमा पनि जाम हुन्छ है। एकान्त कुना चोकमा ओभरपासहरू अन्डरपास के को कन्सेप्ट छ, अब यो चाँडै बनोस् भन्ने हाम्रो धारणा रहेको छ। अब एकछिन जाममा त बस्नै पर्यो, यहाँ पनि धेरै बेर त जाममा बस्नै पर्दैन, राम्रै छ भनौँ। रिङ रोड है एकदमै राम्रो चिटिक्क परेको छ। र अझै पनि सरसफाइमा चाहिँ ध्यान दिनुपर्ने, पानी परेर जुन बालुवाहरू जम्मा हुन्छ त्यो चाहिँ चाँडोभन्दा चाँडो सफा गरेर उठाउनु पर्यो, सडकमा चाहिँ थुपारेर राख्नु भएन। एकान्त कुना चोकबाट पनि कटेर हामी अगाडि आइसक्यौँ। एकदम फराकिलो राम्रो देख्न सक्छौँ यहाँतिर सर है त, यस्तो छ, राम्रो छ, जे होस् है। र अर्को कुरा सामयिक विषय जोडौँ यहाँनिर, फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरू चाहिँ नेपाल सरकारले प्रतिबन्ध लगाएको छ। अब विदेशी सामाजिक सञ्जालहरू जुन चाहिँ नेपालमा सूचीकरण हुन आएन भनेर नेपाल सरकारले अब हिजोबाट नै बन्द गर्ने क्रम जारी रहेको छ। सामाजिक सञ्जालको सही सदुपयोग गर्नुपर्छ हामीले। सही सदुपयोगबाट हामीले लाभ लिन सक्छौँ, सरकारलाई पनि लाभ हुन्छ, विभिन्न मानिस व्यक्ति समाजलाई पनि लाभ हुन्छ कि यसमा सही कुरा गर्नु पर्यो। सूचीकरण हुन नआएको, दर्ता हुन नआएको भन्दै चाहिँ बन्द गरेको छ। पक्कै पनि हामी फेसबुकलाई फेरि नेपालमा दर्ता हुन आएर हामीले चलाउन पाउँछौँ, यसमा चाहिँ विश्वस्त हामी रहौँ भन्न चाहन्छौँ। सामाजिक सञ्जालबाट धेरैको जीविका पनि चलेको छ। र यो चाहिँ महालक्ष्मी स्थान चोक हो। महालक्ष्मी स्थान चोकबाट अब अगाडि बढ्दाखेरि सडकमा हरियाली देख्न सक्छौँ। सडक पनि फराकिलो छ है। पछिल्लो परिवर्तन यस्तो रहेको छ। ओहो, हरियाली छ निकै, एकदम राम्रो। ल हेर्नुहोस् है त, एकदम चट्ट राम्रो छ, हरियाली छ, यस्तो रहेको छ। ओहो, ल हेर्नुहोस्, चिटिक्क राम्रो है। अब यस्तो राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ है। यस्तै रहेको छ। हुन त काठमाडौँ उपत्यकामा रहनुहुनेलाई त अब कतिपय यो रिङ रोडमा दिनौँ यात्रा गर्नुहुन्छ र पनि यस देशमा रहनुहुनेलाई हामीले देखाइदिने गरेका छौँ। यहाँतिर अब ठिक ठिकै चाप छ, चोक चोकमा भएर हो। यो चाहिँ अब चापागाउँ दोबाटोमा आइपुग्यौँ। ठ्याक्कै यहाँबाट चाहिँ हामी चापागाउँ दोबाटोबाट हेटौँडा जान सक्छौँ है। यहाँ कान्ति लोकपथ हुँदै हेटौँडा पुग्न सक्छौँ। यस्तो रहेको छ। अब सातो बाटोमा जाम हुन्छ एकैछिन। सातो बाटोमा अब गोदावरीतिरबाट आउने सवारी साधनहरू पनि निकै चल्छन् यहाँ, त्यसकारण अलिकति जाम नै हुन्छ। र ट्राफिक बत्ती चाहिँ बलिरहेको छ। ट्राफिक बत्ती बलिरहेपछि कुनै समस्या हुँदैन, एकैछिन टाइमिङमा नै खुलाइहाल्छ। लगभग अब 2 मिनट जति यहाँ बसिसकेपछि जाम खुलिसकेको छ सातो बाटो चोकमा। अब यसरी नै जाम हुन्छ है बिहान बेलुका कार्यालय जाने समय र कार्यालय छुट्ने समय, दिउँसो पनि हुन त हुन्छ, त्यस्तो धेरै चाहिँ हुँदैन। अहिले चाहिँ यतिको रहेको छ। यहाँ अब अन्डरपास ओभरपास अब के चाहिने हो, यहाँ बनाउन जरुरी छ। सातो बाटो चोकमा चाहिँ यस्तो चाप हुन्छ भने अब अगाडि ग्वारको ओभरपासमा चाहिँ चाप हुँदैन, जाम पनि हुँदैन, सरर हामी जान सक्छौँ। एकदम राम्रो हो। ओभरपासहरू अन्डरपासहरू जताततै बनाउन जरुरी छ। यहाँतिर यस्तो राखेछ है, ल यस्तो राखेछ, ल हेर्नुहोस्। र ट्राफिक प्रहरी पनि यहाँ खटिरहनु भएको छ सडकको बिचतिर बसेर सवारी साधनको व्यवस्थापन गर्नको निम्ति। र यस्तो देख्न सक्छौँ, एकदमै राम्रो छ है रिङ रोड। काठमाडौँ उपत्यकामा राम्रो राम्रो रिङ रोड है। हाम्रो रिङ रोड भन्दा केही फरक परेन। ल है त हजुर, एकदमै राम्रो छ। सवारी साधनहरू चापमा चलिरहेका छन्। अब त चाडपर्वहरू, अब दसैँ नै अब धेरै छैन आउनको लागि। नेपालीहरूको महान पर्व दसैँ आउनको लागि अब धेरै छैन है। त्यसकारण पनि अब दसैँ आउन लागेपछि काठमाडौँ उपत्यकामा निकै चहलपहल हुन्छ। सडकतिर, बजारतिर व्यापार व्यवसाय बढाउनै पर्यो, मानिसले आवश्यक सामानहरू खरिद गर्नै पर्यो। त्यसकारण चाहिँ भिडभाड हुन्छ है सडकदेखि बजार लगायतका क्षेत्रमा। हामी चाहिँ ग्वारको ओभरपासमा चाहिँ आइपुग्नै लाग्यो है त। ग्वारको ओभरपासको संरचनाभित्र अब प्रवेश गर्दैछौँ। यो चाहिँ आकाशे पुल रहेको छ र यहाँ चाहिँ कुनै जाम बिना निर्बाध ढङ्गले सवारी साधनहरू गुड्न पाइन्छ है र गुडिरहेका छन्। आहा, ल हेर्नुहोस् है, यहाँको भिडियो सामग्री हामीले पहिला राखिसकेका छौँ। हाम्रो च्यानलमा गएर हेर्नुहोला यहाँहरूले है। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा टक्क हेर्नुहोस्, हाम्रो गतिविधिहरू हेरेर हजुरहरू चाहिँ अब जोडिन सक्नुहुनेछ। सोसल मिडियामा हाम्रो विचारहरू हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र प्रतिक्रिया जनाउन सक्नुहुनेछ है। यस्तो रहेको छ ग्वारको ओभरपास। र यहाँ चाहिँ अस्ति नै फोहोर थियो भने अहिले सरसफाइ गरेछ र सरसफाइ गरेर त्यहाँ कोही ठाउँमा चाहिँ फोहोर जम्मा गरिराखेको छ। माटोहरू चाहिँ सर्लक्क चाँडो टिप्नुपर्ने हो। र यसरी दुईतर्फ नै सवारी साधनहरू ओभरपासमा चट्ट गुडिरहेका छन्। एकदम ल हेर्नुहोस् त, बिना जाम हामी यहाँबाट अगाडि निस्किन सक्छौँ कोटेश्वरतर्फ। ग्वारकोबाट कोटेश्वर पुग्न चाहिँ लगभग 3 मिनटमै पुग्छ है, 3 मिनटमै सर, खासै जाम हुँदैन। आहा, ल हेर्नु सुन्दर त एकदमै राम्रो छ सुन्दरता रिङ रोडको कोटेश्वर कलङ्की सडक खण्ड र कलङ्की वसुन्धरा तिनकुनेसम्म चाहिँ सडकको अवस्था अलिकति धुलो धुवाँ उड्ने रहेको छ। त्यहाँतिर पनि अब बनाउनका लागि ठेक्काको जिम्मा चिनिया ठेकदार कम्पनीले चाँडै पाउने भएको छ। हामी यस्तै बाटोमा पुरै रिङ रोड चाहिँ यस्तै बाटोमा यात्रा गर्न सक्छौँ केही वर्षमा र यस्तो रहेको छ है। आहा, राम्रो छ रिङ रोड, राम्रो छ। हामीले राम्रो भएको ठाउँलाई पनि प्राथमिकता दिन्छौँ, नराम्रो भएको ठाउँलाई पनि आवाज उठाउने काम गर्छौँ निष्पक्ष ढङ्गबाट। हाम्रो उद्देश्य नै यो हो। अगाडि बढौँ। अब चाहिँ यो चाहिँ बालकुमारी क्षेत्र हो, ललितपुर, र सडक चाहिँ बढारेर बिचबिचमा माटोहरू थुपारी राखेको अवस्था छ। ओहो, यो हेर्नुहोस् त के भन्नु अब है उहाँहरूलाई। अलिकति माथि आकाशे पुल रहेको छ, तर मानिसहरू तलबाट चाहिँ यात्रा गर्छन्। के गर्ने अब, जथाभावी डेन्जर जोनबाट पैदल यात्रा गर्छन्, सचेत हुनुपर्ने हो। यहाँ के भयो फेरि जाम? एहे, यहाँ किन जाम भयो है? पर रोकिराखे जस्तो लाग्छ त्यहाँ। खासै यसरी जाम त नहुनु पर्ने हो। र खुल्यो खुल्यो, खुल्न चाहिँ खुल्यो। त्यही हो, अब चाप हुन्छ सवारी साधनको कहिलेकाहीँ, त्यस्तै हो। तर रिङ रोड कलङ्कीबाट कोटेश्वरतर्फ आउँदाखेरि सादो बाटोमा बाहेक अन्य ठाउँमा त्यति जाम बस्नु पर्दैन। सादो बाटोमा अब ट्राफिक प्रहरीले इसारा गरेर बोलाउनु पर्यो भने चाहिँ अलिकति निकै बेर एकतिर राखिदिन्छन् र त्यहाँ ट्राफिक बत्तीले काम गरिरहेको छ भने चाहिँ सर्र खुल्छ है सादो बाटोमा। यो किन भनिरहेको भने ट्राफिक प्रहरीले इसाराले पठाउँदाखेरि बराबरी चौबाटोमा बराबरी रोक्ने बराबरी पठाउने चाहिँ गर्नुहुन्न के, त्यसकारण हो। ए, यहाँनिर दुर्घटना भएछ नि, ओहो ल हेर्नुहोस् त, यहाँनिर चाहिँ भयानक दुर्घटना भएछ यहाँ। ल किन सवारी जाम भयो भने त, र कभर बाइकको चाहिँ अब कभरहरू पनि पुरै रोडमा छ है। ए यहाँनिर ल भर्खरै भर्खरै, ओहो ल बाइकको हेडलाइट अनि साइडको कभरहरू सबै छेद विच्छेद अवस्थामा रहेको छ, त्यसकारण चाहिँ यहाँ जाम भएको रहेछ। यहाँ केही न केही भएछ है केही मिनट मात्रै अगाडि, त्यसकारण यहाँ जाम भयो। अब त्यही हो, रिङ रोड अब फराकिलो छ, मानिसहरूले तीव्र गतिमा हाँक्छन्, त्यसकारण पनि दुर्घटना हुन्छ है। यसरी तीव्र गतिमा सवारी साधन चलाउनेलाई हदैसम्मको कारबाही चाहिँ गर्नैपर्छ, अन्यथा दुर्घटना भयो होइन, ऊ मात्रै दुर्घटना हुँदैन, अरूले पनि ठोकिदिन्छन् र दुर्घटना भएपछि यहाँ केही समय त जाम हुन्छ र मानिसहरूलाई चाहिँ यसरी ल हेर्नुहोस् त बाधा पुर्याएको छ। ओहो ल हेर्नुहोस्, अब ल गाडीमा ठोकेको जस्तो छ, यो गाडी पनि यहीँ छ र ठोकिसकेपछि प्रहरी आइसकेपछि गाडी त साइड लाउनु पर्ने हो, जहाँ हो त्यहीँ चाहिँ बस्छ कि मानिसहरू। र यसरी दुर्घटना भएको अवस्था रहेछ। अब यहाँ ल हेर्नुहोस्, यहाँ अब गाह्रो छ हजुर। ल ए ल यो ट्रकसँग ठोकिएछ, ट्रक पनि रोकिराखेको अवस्था छ। यसरी दुर्घटना हुन्छ यो रिङ रोडमा। रिङ रोड फराकिलो छ, फराकिलो भइसकेपछि तीव्र गतिमा हाँक्ने, जथाभावी हाँक्ने, त्यो पनि मानिसहरूको खास चाहिँ बाटोहरू फराकिलो चाहिन्छ, खुल्ला चाहिन्छ, तर नेपालको मानिसको चेतनाको स्तर छैन। बाटो खुल्ला छ भने चाहिँ तीव्र गतिमा हाँक्ने, अनि बाटो खुल्ला देख्यो भने अर्काको लेनमा हाँक्ने, त्यही भएर दुर्घटना धेरै हुन्छ के। चेतनाको स्तर चालकहरूमा नेपालीमा हुन जरुरी छ। चेतनाको स्तर अभिवृद्धि गर हो मानिस हो, चेतनाको स्तर अभिवृद्धि। ल हजुर यस्तै हो, के गर्नु, देशमा आक्रोश आउँछ, कहिले के आउँछ है। हजुरहरू अब हेर्दै हुनुहुन्छ भने दुःख नमान्नु होला, यस्तै हो हजुर। अब यात्रा गर्दा गर्दै जे देखिन्छ त्यही प्रस्तुत हुन्छ है। र अब कोटेश्वरसम्मको यात्रा हो, यी कोटेश्वरको आकाशी पुल रहेको छ, चट्ट लाएर हेर्न सक्नुहुनेछ। कोटेश्वरको आकाशी पुल रङरोगन गरेको छ एकदमै सुन्दर तरिकाले, आहा एकदमै राम्रो है। र यहाँ कोटेश्वर चोकमा एकदमै जाम हुन्छ, यहाँ जाम हुन्छ। यो कोटेश्वरमा कहिले बन्ला ओभरपास अथवा अन्डरपास, हामी प्रतीक्षामा छौँ। र यसरी कोटेश्वर चोकमा चाहिँ जाम हुन्छ है, र कोटेश्वर चोकमा जाम भयो। अब आजको कार्यक्रम यहाँसम्मको रहेको छ। अलिकति अगाडि तिनकुनेतर्फ बढ्छु म। कोटेश्वर चोकमा चाहिँ यसरी जाम हुन्छ, निकै जाम हुन्छ है। बिहान बेलुका कार्यालय जाने र छुट्ने समयमा त अत्याधिक जाम हुन्छ, दिउँसो पनि जाम हुन्छ। यो चाहिँ अब पूर्वतिर बाहिरिने चाहिँ नाका हो अनि चाइनाको बोर्डरसम्म जोड्ने अरनिको राजमार्ग हुँदै जोड्ने पनि यो नाका हो। त्यसकारण यो चोकमा चाहिँ अब अन्डरपास, ओभरपास चाँडोभन्दा चाँडो बनाउनका लागि हामी सरकार समक्ष पनि अनुरोध गर्न चाहन्छौँ। र यता चाहिँ अब तिनकुने जानेतिर, ओहो ल हेर्नुहोस् है, बानेश्वरतिरबाट भक्तपुरतिर आउनेतिर चाहिँ एकदमै सवारी साधनहरूको हामी चाप देख्न सक्छौँ भने यता चाहिँ खुल्ला छ, यता चाहिँ एकदमै चाप छ। र आजको भिडियो सामग्री यहीँसम्मको रहनेछ है। कलङ्की कोटेश्वर पछिल्लो अपडेट हामीले जानकारी दियौँ। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो प्रतिक्रिया बक्स अनिवार्य खुल्ला रहनेछ, यहाँहरूको विचार राख्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।